छ। कन्या राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने हाम्रो एस्ट्रो दर्शन परिवार लगायत टिकटक फ्यामिलीहरू, फेसबुक परिवारहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयबाट नयाँ साल 2083 को हार्दिक मङ्गलमय शुभकामना छ। तपाईँका कुलपितृहरूले सदा सदा परिवारमा खुसी प्रदान गरून्, धनको वृद्धि गरून्, सफलताको वृद्धि गरून् र माता भगवतीको चरण कमलमा नमन गर्दै कन्या राशि लिइसकेको छु। कन्या राशिका व्यक्तिहरूका लागि आउनेवाला समय 2083 देवगुरु बृहस्पतिको कृपा तपाईँको लागि कस्तो छ, किनकि देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै हुनुहुन्छ। यसको बारेमा हामी महत्त्वपूर्ण भविष्यवाणी आज चर्चा गर्दैछौँ। भिडियो थोरै लामो भए पनि तपाईँको आफ्नो राशि हेर्न नचुक्नुहोला र राशि जति सक्नुहुन्छ फेसबुक, ट्विटर, इन्स्टाग्राम, फेसबुक लगायत युट्युब सबै ठाउँमा आफ्ना देश विदेशमा रहेका छोराछोरी, नाति पनाति, भाइ बुहारी सबैलाई सेयर गर्नुहोला, किनकि भिडियो निकै महत्त्वपूर्ण छ। तपाईँलाई यसरी मैले बताए जस्तो अरू गुरुहरूले पक्कै पनि बताउनु हुने छैन। त्यसका कारणले मैले तपाईँलाई एकदम जे हो त्यही यहाँ विशेष गरेर बताएको छु, बढाइ चढाइ नगरिकन। र आउनुहोस्, अब चाहिँ हामी कन्या राशिमा प्रवेश गरेका छौँ। कन्या राशिको यदि व्यक्ति हुनुहुन्छ भने कन्या राशिका व्यक्तिलाई 2083 सालको भविष्यवाणी देवगुरु बृहस्पतिको राशि परिवर्तन 13 वर्षपछिको समयमा सप्तमेश र सुखेशको मालिक भएर देवगुरु बृहस्पति तपाईँको कन्या राशि आयभावमा प्रवेश गरेर व्यवहारमा प्रवेश गर्नुहुनेछ र कर्मस्थानमा पनि प्रवेश गर्नुहुनेछ। कर्मेश, आयस र व्यास यी तीन भावमा चाहिँ देवगुरु बृहस्पतिको गोचर रहेको छ। 2083 साल मिथुन राशि, कर्कट राशि, सिंह राशि र फेरि मिथुन राशिमा वक्री अवस्थामा गोचर गर्नुहुनेछ। त्यसका कारणले गर्दाखेरि 2083 को साल खुसीका ढोकाहरू कन्या राशिलाई खोलिनेछन्। जीवनमा आजसम्म नजन्मेको त अब कुरा गर्न सकिएन, जन्मेका व्यक्तिहरू आजसम्म कोही वृद्धावस्थाको हुनुहुन्छ होला, कोही यङ अवस्थाको हुनुहुन्छ, कोही बाल अवस्थाको हुनुहुन्छ होला, कोही जन्मँदै हुनुहुन्छ होला। 2083 यो गुरुको दशामा यदि जन्मनु भयो भने तपाईँको भाग्य जीवन जीवन्तर कुलपितृको ज्ञानका भण्डारहरू खोलिनेछन् र तपाईँ जीवनमा ठुला ठुला सफलताका ढोकाहरू खोलिनेछन्। यसले तपाईँको जीवन, तपाईँको कायापलट हुनेछ। आम्दानीका स्रोतहरू अरबौँ खरबौँ रुपियाँ कन्या राशिलाई देवगुरु बृहस्पतिको कृपाले महालक्ष्मीको साक्षात कृपा प्राप्ति हुनेछ। भगवान विष्णुको कृपा तपाईँलाई रहनेछ। तपाईँको घरमा लक्ष्मीको कृपा, भगवान विष्णुको कृपा रहनेछ। आम्दानीका स्रोतहरू 2083 सालमा अरबौँ खरबौँ रुपियाँमा तपाईँ एउटा व्यक्ति तपाईँको विश्वमा गनिनुहुनेछ। कन्या राशिका जति पनि व्यक्ति संसारमा हुनुहुन्छ, ठुला ठुला बिजनेस, यसै पनि कन्या राशि बुध ग्रहबाट प्रभावित राशि हो र बुध यस राशिमा उच्च हुन्छन् र यसै समग्रमा कन्या राशिका व्यक्तिहरू अत्यन्त बुद्धिजीवी र कम बोल्ने अनि ठुला ठुला बिजनेसहरू गर्ने, जबभन्दा बिजनेस गर्ने खाले हुन्छन्। कन्या राशिको सोच विचार बिजनेस माइन्डको हुने गर्दछ र यिनीहरू छुट्टै सोच विचारका हुने गर्छन्, अरूभन्दा फरक दृष्टिका हुन्छन्। यिनीहरू अलि शान्त स्वभावका पनि हुन्छन्, अरूको धेरै सुन्छन् र आफूले मनमा आएको कुराहरू अलि बढी गर्छन्, आफूलाई जे राइट लाग्छ त्यही गर्छन् र कुरा सबैको वृद्धावस्था, बाल अवस्था, यङ अवस्थाका सबैका सुन्ने गर्छन् र यिनीहरू जीवनमा बिजनेस माइन्डका हुने गर्दछन्। त्यसका कारणले गर्दा 2083 साल कन्या राशिका व्यक्तिलाई प्रगतिका ढोकाहरू, खुसीका ढोकाहरू, सफलताका ढोकाहरू कन्या राशिलाई देवगुरु बृहस्पतिले 13 वर्षपछिको समयमा तपाईँलाई खोल्दै हुनुहुन्छ। तपाईँको चारैतर्फबाट वा वा तपाईँको लागि पुरस्कार, लाभ, उन्नति, आर्थिक प्रगति तपाईँको लागि हुनेछ। आम्दानीका स्रोत एकपछि अर्को, एकपछि अर्को। तपाईँले त जीवनमा यो के भयो, कताबाट तपाईँलाई पैसै पैसा तपाईँको लागि यति धेरै आउने देखिन्छ कि तपाईँको जीवनमा साक्षात कुबेरको धन कुर्ने व्यक्ति नै तपाईँ नै हो कि भन्ने जस्तो स्थिति तपाईँको जीवनमा चाहिँ देखिएको छ। तपाईँका इच्छा, मनोकामनाहरू, अधुरा इच्छाहरू, नबनेका कामहरू, आशा मारिएका कामहरू यी सबै पूर्ण हुनेछन्। यसमा चाहिँ साक्षात लक्ष्मी तपाईँको कृपा रहेको छ। यसले योजना बनाउनु भएको छ, ती योजना पुरा गर्ने समयको योग छ। अब घर किन्ने, घडेरी किन्ने, जग्गा अब घर बनाउने, कार किन्ने, बाइक किन्ने, इलेक्ट्रिक चिजहरू आदि चिजहरू जेसुकै तपाईँको विदेश भ्रमण गर्ने हो, विवाह गर्ने हो, तपाईँको लागि पुनः यो योजनाहरू सबै सफल हुन सक्ने सम्भावना कन्या राशिका व्यक्तिलाई 2083 सालको पूर्ण रूपमा गुरुको कृपाले कर्मस्थान, आयभाव तपाईँको लागि व्यवभाव यहाँ हेर्ने हो भने एउटा चमत्कारको चमत्कारको योग छ, जसले तपाईँको कर्मलाई लिएर, व्यापारलाई लिएर, बिजनेसलाई लिएर धेरै प्रकार विदेश भ्रमण गरिने योगहरू पनि त्यत्तिकै देखिएका छन्। तपाईँको यहाँ देवगुरु बृहस्पति सप्तमेश र सुखेश भएर सुखै सुखको वृद्धि हुनेछ। शुभ कार्य, माङ्गलिक कार्य हुनेछन्। सन्तान प्राप्तिको लागि योग एकदमै राम्रो छ। जो बेबी प्लानिङ गर्दै हुनुहुन्छ भने उहाँलाई पुत्र प्राप्तिको योगहरू रहेको छ। एकदमै राम्रो समय कन्या राशिका व्यक्तिलाई देखिन्छ। यसले देवगुरु बृहस्पति ग्रहमा अत्यन्त शुभ ग्रह हुन्।
र नवग्रहका पनि गुरु हुनुहुन्छ। त्यसका कारणले गर्दाखेरि देवगुरु बृहस्पतिलाई हामीले पुत्र प्राप्ति, सन्तानको ग्रह अनि विद्याको ग्रह, बिजनेसको ग्रह, वैवाहिकको ग्रह भनेर पनि चिनिन्छौँ, हामी शिक्षाका ग्रह भनेर पनि चिन्ने गर्छौँ। त्यसका कारणले गर्दा जति पनि कन्या राशिको व्यक्तिहरू हुनुहुन्छ, 2083 साल यो देवगुरु बृहस्पतिले तपाईँलाई अमृत सम्मान फल प्रदान गर्दै हुनुहुन्छ। आर्थिक क्षेत्रहरू लाभ हुँदैछन्। वरिष्ठ व्यक्तिहरू, राज्यका व्यक्तिहरू पनि तपाईँलाई नमस्तक हुनेछन् भने सम्मानित व्यक्तिहरूको घेरामा तपाईँ सामेल हुन सक्नुहुनेछ। जो सोच्दै नसोचेका व्यक्तिसम्म तपाईँ पुग्न सक्नुहुन्छ। राज्यका उच्च व्यक्तिसँग तपाईँ आजसम्म तपाईँले कल्पनै नगरेका व्यक्तिसँग भेटघाट हुन सक्ने सम्भावनाको योगहरू, भाग्यको ढोकाहरू तपाईँलाई खोलिदिनु भएको छ। राज्यका तपाईँ यस्ता यस्ता महान महान ऋषिहरू, गुरुहरू, सन्तहरूसँग तपाईँ जोडिन सक्नुहुनेछ। 2083 को लागि यस्तो यस्तो स्थान तपाईँलाई प्राप्ति हुनेछ जुन तपाईँले जीवनमा कहिले पनि यो जीवन यस्तो हुन्छ यस्तो हुन्छ भनेर कल्पना पनि गर्न नसकेको योजनाहरू तपाईँका ती चमत्कारहरू तपाईँका जीवनमा देखिएका छन्। यसका कारणले गर्दाखेरि तपाईँको सामाजिक घेरा विस्तार रूपमा तपाईँको बढ्नेछ। गाउँ, टोल, समाज आदि क्षेत्रमा तपाईँको सम्मानित हुनेछ भने तपाईँको लागि जीवनमा ठुलो ठुलो विषयवस्तुहरू, अध्ययनहरू, तपाईँको लागि रिसर्चहरू, सफलताहरू एकपछि अर्को प्राप्ति गर्न सक्नुहुन्छ। विद्यार्थीजन दाजुभाइ दिदीबहिनीहरूका लागि जो शिक्षा आर्जन गर्दै हुनुहुन्छ, जो कला सङ्गीत क्षेत्रमा हुनुहुन्छ, जो शिक्षा क्षेत्रमा हुनुहुन्छ, उहाँहरूको लागि एकदमै उत्कृष्ट समय रहेको छ र पढाइमा पनि अत्यन्त राम्रो छ। जो पिएचडी गर्दै हुनुहुन्छ उहाँहरूको लागि छोटो समयमा पिएचडी गर्न सक्नुहुनेछ। कन्या राशिका व्यक्तिहरूलाई उत्कृष्ट शिक्षाको योग छ। स्कलरसिपहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीजनहरूका लागि आफ्नो पहिचान बनाउन सक्ने योगहरू रहेको छ। तपाईँको लागि उच्च शिक्षा देवगुरु बृहस्पतिले आय भावमा बसेर पञ्चम भाव बुद्धि भावलाई हेर्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँको बुद्धि विद्याको क्षेत्रमा अत्यन्त सफलताको योगहरू निश्चित रूपमा देखिन्छ र विदेश होस् स्वदेश होस् कुनै पनि क्षेत्रमा बसेर कई विषयको अध्ययन गर्न सक्ने सफलताका योगहरू, भाग्यका ढोकाहरू देवगुरु बृहस्पतिले कन्या राशिका व्यक्तिहरूलाई खोल्नु भएको छ। आलस्य भने अलिकति बढ्न सक्छ, अल्छीलाई त्याग गर्नुहोला। बहुमूल्य समय तपाईँले फाल्दै हुनुहुन्छ भन्ने कुराहरू त्यहाँ आलस्यको कारणले हुनसक्छ। जीवनमा धेरै कुराहरू प्रगति हुँदा हुँदै पनि मान्छेलाई चाहिँ अब जति पनि भयो भनेर पुग्यो भनेर आलस्य गर्ने काम चाहिँ नगर्नुहोला। आज गर्ने कामलाई म भोलि गरिदिन्छु, आज गरेँ यति भयो भनेर त्यो कुराहरू चाहिँ कन्या राशिका व्यक्तिले नगर्नुहोला। यो वर्ष तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण छ। यही वर्ष देवगुरु बृहस्पति राजा मङ्गल मन्त्री भएर तपाईँको लागि अत्यन्तै शुभ फलको प्राप्ति गराउँदै हुनुहुन्छ। बुध ग्रहमा राजकुमार भनेर चिन्नुहुन्छ, सूर्यलाई नवग्रहका राजा भनेर चिनिन्छ। त्यसका कारणले गर्दाखेरि अब यहाँ हेर्दाखेरि तपाईँको अपार अपार सफलताहरू तपाईँका जीवनमा देखिएका छन्। कुनै पनि समय एक एक सेकेन्ड तपाईँको लागि महत्त्वपूर्ण रहेको छ। 2083 साल जे गर्ने हो छिटो गर्नुहोला, जे आँट्नु भएको छ त्यो गर्नुहोला। आजसम्म ठक्कर खाइयो, व्यापारमा हानि भयो, तपाईँको लागि शिक्षामा राम्रो भएन, सन्तानमा राम्रो भएन, सन्तान प्राप्ति भएन, विवाह भएन, विभिन्न रोगहरू लागे, परिवारमा वियोगको सम्भावनाहरू सहनु पर्यो, परिस्थिति भयो, विभिन्न तन्त्र मन्त्र यन्त्र आदि ठाउँमा गइए, कहीँ केही सिप लागेन भने पनि अबको समय चाहिँ राहतको सास फेर्ने समय आएको छ। समयलाई मूल्याङ्कन गर्नुहोला। राइट टाइममा राइट काम तपाईँको लागि प्रगति उन्नतिको समय भएको कारणले गर्दाखेरि यो समय नगवाउनु होला भन्ने कुराहरू मेरो विशेष विनम्रता अनुरोध छ। त्यसका कारणले बहुत महत्त्वपूर्ण समय तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ र यो समय छुट्ने, यो अवसर छुट्यो भने फेरि फर्केर नआउन सक्ला। त्यसका कारणले जे गर्ने हो, जति सङ्घर्ष गर्ने हो, 24 घन्टा काम गर्नु परे पनि यो समय तपाईँको प्रगतिको समय हो। त्यसका कारणले जति काम गर्नुहुन्छ त्यति त्यहाँ उसको 10 गुणा फल प्राप्ति हुने समय भएका कारणले कुनै पनि काममा बाधा नआओस्, लगनशीलता भएर निरन्तर अगाडि बढ्नुभयो भने यो समयले तपाईँलाई कहाँबाट कहाँ पुर्याउँछ भनेर तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। यहाँ दाजुभाइ दिदीबहिनी आफन्तजनहरूबाट साथ सहयोगहरूको योगहरू र महत्त्वपूर्ण सफलताको योगहरू विशेष गरेर देखिन्छ। तपाईँले लाभ उठाउन पाउनुहुन्छ। प्रेमसँग सम्बन्धित कुराहरू शुभ रहेका छन्। तपाईँका आफन्तजनहरूबाट शुभ योगहरू रहेको छ। प्रेमको लागि यदि रिलेसनमा हुनुहुन्थ्यो भने विवाह गर्न चाहने व्यक्तिहरूका लागि विवाहको योगहरू बनेको छ। सृजनात्मक रूपमा अभावित व्यक्तिहरू विवाहको सङ्केतको योगहरू छ। विवाहितहरूले चाहिँ सन्तानको लागि शुभ समाचार पाउन सक्नुहुन्छ र वैवाहिक जीवनमा खुसी बढ्नेछ, प्रेम बढ्नेछ। यसका कारणले बुबा आमा, दाजुभाइ दिदीबहिनी हरेक क्षेत्रबाट लाभ उठाउन पाउनुहुनेछ। तपाईँको यस्तो जीवन तपाईँले आजसम्म प्राप्ति गर्नुभएको थिएन होला। यसले गर्दा जीवनसाथीमा पनि तपाईँको लागि लाभ उठाउन पाउनुहुन्छ। व्यापार व्यवसाय आर्थिक लाभहरू कई क्षेत्रमा देखिएका छन्। यसले गर्दाखेरि देशको पनि परिवर्तन हुनेछ, समाजमा परिवर्तन हुनेछ, ज्ञानका कुराहरू बढ्नेछन् र एउटा यो शुभ समय हो। 2083 साल देवगुरु बृहस्पति राजा र मङ्गल मन्त्री हुँदाखेरि देश जनकल्याणका लागि चाहिँ विशेष गरेर केही न केही परिवर्तन चाहिँ विभिन्न ठाउँमा चाहिँ अवश्य नै आउनेछ।
केही न केही राम्रो हुनेछ। व्यापार व्यवसायमा त्यस्तै राम्रो हुने योगहरू रहेका छन्। आशा गरौँ हामीले भने जस्तै यहाँ देखे जस्तै दुधको दुध पानीको पानी होस् र यसै गरी यहाँ देवगुरु बृहस्पतिले यदि तपाईँको लागि अझ शुभ फल प्राप्ति होस् भन्ने चाहनुहुन्छ, आजसम्म जीवनमा यदि कुनै नराम्रो सम्भावनाहरू रहिरहेको थियो, भोगिरहनु भएको थियो, दुःख पीडाहरू भोगिरहनु भएको थियो भने 2083 सालमा कन्या राशिका व्यक्तिले एउटा केराको रुख चाहिँ अवश्य रोपेर स्याहार सुसार चाहिँ अवश्य गर्नुहोला। कुनै गार्डनमा घरको नजिकै गमलामा रोपेर भए पनि केराको रुख चाहिँ अवश्य रोप्नुहोला। र अब मैले त यहाँ धेरै प्रशंसा गरेँ, धेरै कुराहरू भनेको हुँला, तपाईँको जीवनमा मेल नखाला, चिना र टिप्पणहरू देखाउन ढिलो नगर्नुहोला। यदि कुनै कुण्डलीमा अब 300वटा योगहरू हुन्छन्, 300 योगहरूमा केही राम्रा योगहरू, राजयोगहरू, धनयोगहरू छन् भने केही नराम्रा योगहरू, श्रापित दोषहरू, पितृ दोषहरू, कालसर्प दोषहरू, विष दोषहरू, एकदमै नराम्रा नराम्रा दोषहरू छन् भने ग्रहहरू अशुभ चलिरहेका छन्, तपाईँको नराम्रा पापी ग्रह, छाया ग्रहको दोषहरू चलिरहेको छ भने त्यसको छिटै स्वस्ति शान्तिहरू गराउन ढिलो नगर्नुहोला। किनकि यस्तो यहाँ तपाईँको देवगुरु बृहस्पतिले यस्तो फल दिँदाखेरि त्यो फल नगमाउनु होला र छिटै नै हामीलाई स्क्रिनमा देखाएको नम्बर, प्रोफाइलमा राखिएको नम्बर, बायोमा राखिएको नम्बरमा सम्पर्क गर्न म विनम्रता अनुरोध गर्छु। आफ्नो फी पे गरेर चिना टिप्पण देश विदेशबाट अनलाइन मार्फत तपाईँको भिडियो कल, भोइस कल लगायत पर्सनल भेटेर पनि तपाईँले चिना टिप्पण कुण्डलीहरू आफ्नो सन्तानको आफ्नो चिनाहरू देखाउन सक्नुहुनेछ। राधे राधे, जय शम्भु भन्दै भन्दै अब माता भगवतीको चरणकमलमा नमन गर्दै म तुला राशिमा प्रवेश गरिसकेको छु। भिडियो थोरै लामो हुनसक्छ, आफ्नो राशि पुरा हेर्नुहोला। के भन्न खोजेको छु, के छ तपाईँको राशिमा, गुरुको कृपा कस्तो रहेको छ 2083, त्यो पूर्ण रूपमा हेरेर साथ दिन अनुरोध गर्दछु। अब मैले तुला राशि लिइसकेको छु। तुला राशिका पूजनीय गुरु मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई म नयाँ साल 2083 को हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। तुला राशिका व्यक्तिहरूलाई तपाईँका कुल पितृहरू, देवी देवताहरूले सदा रक्षा गरून्, बुबा आमाको आशीर्वाद प्राप्ति होस्, गुरु सन्त महाराजहरूको कृपा आशीर्वाद प्राप्ति होस् हजुरहरूलाई र नयाँ साल 2083 साल तपाईँको लागि सुखद रहोस् भनेर माता भगवतीको चरणकमलमा नमन गर्दै विशेष गरेर देशका कल्याणका लागि, समाज कल्याणको लागि भगवतीसँग प्रार्थना गर्दै र तपाईँको सुस्वास्थ्य, दीर्घायु, उन्नति प्रगतिका लागि प्रार्थना गर्दै अब हामी आज तुला राशिमा प्रवेश गर्दैछौँ। 13 वर्षपछि देवगुरु बृहस्पति ग्रहमा राजस्थान प्राप्ति गरेर गद्दीमा बस्दै हुनुहुन्छ र राज्य भाव सम्हाल्दै हुनुहुन्छ र मङ्गललाई मन्त्री बनाएर देशको प्रतिनिधित्वहरू गराउँदै हुनुहुन्छ। त्यसका कारणले अब देवगुरु बृहस्पति धनु राशि र मीन राशिको स्वामी र प्रतिनिधि भएर, मालिक भएर तपाईँको पूर्ण रूपमा तुला राशिको दशौं घरमा गोचर गर्दै हुनुहुन्छ। तेस्रो घर र षष्ठौं घरको मालिक पनि हुनुहुन्छ देवगुरु बृहस्पति, मीन राशि र धनु राशिको मालिक हुनुहुन्छ। अब यो समय अब तुला राशिको बारेमा मैले गोचर गर्दैछु। तेस्रो स्थान, षष्ठौं स्थान। अब यहाँ भाव र भावेशको फल एकदमै जुन राशिमा बसेर देवगुरु बृहस्पतिले कुन कुन राशिलाई देख्नु भएको छ, कुन कुन स्थानलाई देख्नु भएको छ, त्यो स्थानको निकै महत्त्वपूर्ण प्रभावहरू हुन्छ। र यसै पनि देवगुरु बृहस्पतिको तीन दृष्टि हुन्छ, जस्तै पाँचौँ, सातौँ, नवौँ। र अब तपाईँको देवगुरु बृहस्पति यहाँ बस्दाखेरि विशेष गरेर हामीले हेर्ने हो भने तपाईँको दशौँ घरमा गोचर हुनेछ। दशौँ घरबाट तपाईँको आयभावमा हुनेछ, व्यवहारमा हुनेछ, भाग्यस्थानमा हुनेछ है। भाग्यस्थान पहिलो जेठको 19 गतेसम्म, त्यसपछि जेठको 19 गतेबाट फेरि तपाईँको कर्मस्थानमा, कर्मस्थानबाट फेरि तपाईँको लागि असोजबाट सिंह राशिको तपाईँको आयाभावमा र फेरि बक्री भएर धनु राशिमा, तपाईँको मिथुन राशिमा भाग्यस्थानमा। ओहो हो, यहाँ तुला राशिका व्यक्तिहरूलाई हेर्ने हो भने ठुलो एउटा चमत्कारको योगहरू हुने देखिन्छ। अब देवगुरु बृहस्पति दशौं घरमा गोचर गर्दै गर्दा तेस्रो षष्ठौं घरको स्वामी भएर धनु राशि र मिथुन राशिको मालिक भएर तपाईँलाई चाहिँ पहिलो दृष्टि द्वितीय भाव धनभावमा कर्मस्थानबाट देखाउँदै हुनुहुन्छ। सुरुवातको समय जेठको 19 गतेबाट हेर्ने हो भने तपाईँको बुद्धिभाव, लग्नभाव, पराक्रम भावमा अत्यन्तै देवगुरु बृहस्पतिको दृष्टि रहेको छ। जेठ 19 गतेबाट तपाईँको धनभावमा, सुखेशमा र षष्ठम स्थानमा दृष्टि रहेको छ। अनि फेरि आयभावमा रहेर तपाईँलाई चाहिँ पराक्रम, पञ्चम र सप्तममा दृष्टि रहेको छ।
अत्यन्तै महत्त्वपूर्ण योगहरू देवगुरु बृहस्पतिको कृपाले बनेको छ। यसले यो गोचरले चाहिँ काममा प्रगति हुनेछ, सत्ता परिवर्तनको योग छ, राजनीतिक क्षेत्रमा ठुलो सफलताको योगहरू छ, शत्रु नाशका योगहरू बनेका छन्, देश विदेश भ्रमण गर्ने योग छ, जसलाई सन्तान छैन त्यसलाई सन्तान प्राप्तिको योगहरू बनेको छ। अत्याधिक आत्मविश्वासको वृद्धि हुनुका साथसाथै आत्मविश्वास, जोस, हिम्मत र तपाईलाई एउटा छुट्टै सकारात्मक एनर्जीहरू तपाईलाई प्राप्ति हुनेछ। तर अत्याधिक यो गुरुको कृपाले आत्मविश्वासी हुनु, धेरै ओभर स्मार्ट हुनु, त्यसबाट जोगिनुपर्छ। तपाईको जीवनमा हेर्ने हो भने आफ्नो लगनशीलता, आफ्नो काम कर्मबाट अगाडि बढ्नु तपाईको लागि राम्रो हुन्छ। अत्याधिक आत्मविश्वास नहुनु होला र यसले चाहिँ कहिलेकाहीँ अत्याधिक बढी विश्वासका कारणले, बढी आत्मविश्वासका कारणले कहिलेकाहीँ समस्या पनि सिर्जना गर्न सक्ने सम्भावना हुन सक्छ। र आफ्नो वरपरका मानिसहरूलाई तुच्छ ठान्ने, कमजोर ठान्ने त्यो कहिले पनि नगर्नु होला। एउटा सानो कमिलाले पनि तपाईलाई टोकेर दुख्न सक्छ केही समयको लागि। त्यसका कारणले गर्दाखेरि सानो, तुच्छ र म मात्रै जान्ने छु र म मात्रै बुझ्ने छु भन्ने कुराहरू तुला राशिका व्यक्तिले गलत तरिकाले पनि आफ्नो मनमा नल्याउनु होला, अरूलाई तुच्छ ठान्ने कार्यहरू नगर्नु होला। र अर्को कुरा, अलिकति अहङ्कार बढ्ने, सानो सानो कुरामा अलिकति झनक्क झनक्क रिस उठ्ने जस्तो स्थितिहरू हुन सक्छ। किनकि ज्ञानका गुरु ग्रहले तपाईलाई सुरुवातमा लग्नमा हेर्दै हुनुहुन्छ, शिरमा हेर्दै हुनुहुन्छ, बुद्धिमा हेर्दै हुनुहुन्छ, भाग्यमा हेर्दै हुनुहुन्छ, फेरि कर्म स्थानमा बसेर आय क्षेत्रमा हेर्दै हुनुहुन्छ। त्यसका कारणले पैसा, सुख, लग्जरी तपाईसित छ, सबै कुरा तपाईसित छ। तपाईँ स्वयं राजा भएर गोचर एउटा जीवनमा हेर्ने हो भने तपाईँ राज गर्दै हुनुहुन्छ। त्यसका कारणले गर्दाखेरि त्यस्तो चिजहरू नठान्नु होला, किनकि त्यस्तो गर्दा कहीँ न कहीँ गुरुको फल कमजोर हुन सक्छ र यसले गर्दाखेरि यी कामका समस्याहरू पनि आउन सक्छन्। र तपाईँ जति सक्नुहुन्छ दान पुण्य, आफूभन्दा ठुला व्यक्तिहरूलाई नमस्तक गरेर हात जोडेर या देवलय मठ मन्दिर कुनै बाटो हिँड्दाखेरि नमस्तक भएर नमन गरेर केही समय रोकिएर मात्रै अगाडि बढ्नमा तपाईँको लागि राम्रो हुन सक्ने सम्भावना छन्। यसले गर्दाखेरि समस्या यदि तपाईँ अलि बढी ओभर थिङ्किङमा जानुभयो भने यसले अलिकति समस्या निम्ताउन सक्छ। र पारिवारिक जीवनमा सद्भाव कायम रहनेछ, प्रेम भाव रहनेछ। तपाईँको बुवा आमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा अत्यन्त सौन्दर्यपूर्णता मिठास बनिरहनेछ, एकअर्काको सहयोगहरू भइराख्नेछ, राज्य क्षेत्रबाट सहयोग हुनेछ, काम परिवर्तन, ठाउँ परिवर्तन, स्थान परिवर्तन, घर परिवर्तन, व्यापारमा नयाँ व्यापारको सुरुवातहरू, नयाँ नयाँ कल कारखानाको योगहरू, आफ्नो पर्सनालिटी लाइफ, पार्टनर लाइफ तपाईँको लागि एकदमै दामी रहन सक्ने सम्भावना रहेका छन्। र स्वास्थ्य समस्याहरू पनि कम भएर जानेछन्। रोग बिमारबाट पीडित हुनेहरूका लागि पनि यो समय यति बेला 2083 साल देवगुरु बृहस्पतिको कृपाले ठुलो परिवर्तनहरू अवश्य नै आउने योगहरू देखिएका छन्। र तपाईँको लागि जस्तै धर्मको स्थितिहरू पनि राम्रो देखिन्छ, धर्म संस्थासँग जोडिन सक्नुहुन्छ। अझ असोज पछिको समयमा त पैसै पैसाको वर्षा हुन सक्ने सम्भावना चाहिँ विशेष गरेर देखिएको छ। अरबौँ करोडौँ रुपियाँ लटरी, भाग्यचिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्तिहरू समेत लगाएर पुरानो कुनै सम्पत्तिहरूको वृद्धिको योगहरू पनि तुला राशिका व्यक्तिहरूलाई देखिन्छ। यस समयमा परिवारमा सबैलाई चाहिँ धनको प्राप्ति, कोही जागिरी नभएकालाई जागिरी गर्नेछन्, व्यापार नगरेकोले व्यापार गर्नेछन्, विदेश जाने विदेश जानेछन् र परिवारमा पनि एउटा सौन्दर्यपूर्णता, एउटा शान्ति भावको कायम रहन सक्ने योगहरू छन्। र आर्थिक चुनौतीहरू जति थिए ती समस्याहरू हल हुनेछन् र सबै क्षेत्रबाट पोजिटिभ सकारात्मक योगहरू र मानसिक तनावहरू पनि कम भएर जान सक्ने देखिन्छ। शिक्षा दीक्षाको क्षेत्रमा वृद्धि भएर जानेछ। विरोधीहरू माथि तपाईँको लागि एकदमै बलियो पकड रहन सक्ने देखिन्छ। जो शत्रुहरू तपाईँलाई ठान्थे, तपाईँलाई नराम्रो सोच्थे, ती व्यक्तिहरू पनि नामस्तक भएर तपाईँको लागि झुक्ने योगहरू 2083 सालमा विशेष गरेर हेर्ने हो भने तुला राशिका व्यक्तिहरूलाई देखिन्छ। र व्यक्तिगत जीवन अत्यन्त बलियो रहनेछ र तपाईँको आफूले गर्ने कामहरू साहस, आँट, बल, पराक्रमद्वारा नै हुन सक्ने देखिन्छन्। तपाईँको व्यक्तिगत जीवनका प्रयासहरू मार्फतद्वारा आफ्नो जीवन आर्थिक स्थितिहरू बलियो हुनेछ। सहकर्मीबाट पूर्णतः समर्थन प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको राम्रो राम्रो कामको प्रदर्शन गर्न सक्ने देखिन्छ भने राज्य पुरस्कारहरू, समाजमा मान सम्मानहरू आदि प्राप्ति गर्न सक्नुहुन्छ। सबै व्यक्तिबाट मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। जागिर पेसाको लागि निकै राम्रो योगहरू बनेको छ। लामो समयदेखि यदि प्रमोसन भएको थिएन, प्रमोसनको योगहरू बनेको छ। जागिरी, पेसा, व्यापार, व्यवसाय, पदोन्नतिको सम्भावनाहरू धेरै देखिएका छन्। तपाईँले कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ भने, प्रयास गर्दै हुनुहुन्छ भने निकै राम्रो योगहरू अबको समय चाहिँ तपाईँको सबै कुराहरू परिवर्तनको योगहरू बन्दै आएको देखिन्छ। यसले गर्दाखेरि तपाईँको जागिर पेसाका क्षेत्रहरू, करियरका क्षेत्रहरूमा पदोन्नतिको अवसरहरू पनि त्यत्तिकै देखिएको छ भने यसै समग्रमा दाजुभाइ, दिदीबहिनी, आफन्तजनहरूप्रति तपाईँलाई चाहिँ एउटा नयाँ जोस तपाईँलाई वृद्धि गरिदिनेछन्, साथ दिनेछन्, हौसला दिनेछन्, तपाईँको लागि कमजोर अवस्थालाई बलियो बनाइदिनेछन्। यसो गर उसो गर भनेर आइडियाहरू तपाईँलाई मार्गदर्शन गर्ने गुरु सन्त महाराजहरूको कृपाहरू, आशीर्वाद, धार्मिक स्थानसँग तपाईँ जोडिन सक्नुहुन्छ। कर्मस्थान बलियो बन्नेछ। उच्च देवगुरु बृहस्पतिका कारणले छोटो समयमा लामा लामा यात्राहरू पनि हुनेछन्। थुप्रै यात्रा देश विदेश लगायत तपाईँले कई प्रकारको यात्राहरू गर्ने अवस्थाको योगहरू देखिन्छ। काममा उपयोगी हुनेछ। दाजुभाइ दिदीबहिनीहरूको मार्फतद्वारा तपाईँको लागि अत्याधिक सहयोगका कारणले गर्दा तपाईँको भविष्य, तपाईँको जीवन परिवर्तन हुने तुला राशिका व्यक्तिहरूलाई 2083 सालमा देखिएको छ। र यो तुला राशिका व्यक्तिहरूलाई यदि जीवनमा अझै तपाईँले थोरै दैनिक रूपमा विशेष गरेर दुधमा थोरै केसर मिसाएर दैनिक रूपमा सेवन गर्नुभयो भने धेरै राम्रो हुन्छ। राधे राधे, ओम नमः शिवाय। यो थियो तुला राशिको राशिफल। अब मैले यहाँ भने जस्तो तपाईँलाई मिलेन, भोलि भविष्यमा मेल खाएन भने अहिले समय छँदैखेरि तपाईँले नयाँ साल नलाग्दै 2083 को लागि सुरुवात नहुँदै यही 2082 सालमै तपाईँले आफ्ना अरिष्ट ग्रहहरूको स्वस्ति शान्तिहरू, चिन्ह टिप्पणहरू अवश्य नै देखाउनुहोला। राम्रा विज्ञ गुरुजनहरूको जानेको गुरुहरूलाई एकपटक चिन्ह देखाउनुहोला। यदि तपाईँलाई मेरो कुरामा विश्वास लाग्छ, मैले भनेका कुराहरू विश्वास लाग्छ भने मसँग पनि तपाईँले चिन्ह टिप्पण कुण्डलीहरू देखाएर आफ्ना अरिष्ट दोषहरू, ग्रहहरू शान्तिहरू गराउन सक्नुहुन्छ। र तपाईँलाई यो प्रोफाइलमा देखाएको नम्बरमा, राखिएको नम्बरमा, स्क्रिनमा देखाइएको नम्बर लगायत हाम्रो बायोमा राखिएको नम्बरहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। टिकटक, फेसबुक, युट्युब च्यानल आदिमा राखिएका जति पनि नम्बर छन्, हाम्रो वाट्सएप, भाइबरमा तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। राधे राधे। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। अब मैले अर्को वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिको पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुनेहरू, म सम्पूर्णलाई हृदय क्रमबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृहरूले हजुरलाई कल्याण गरून्, रक्षा गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। हजुरका लागि 2083 साल हजुरको कुलपितृ, बुबा आमा, दाजुभाइ दिदीबहिनी सबैको कृपा आशीर्वादहरू हजुरलाई समाजमा कृपा आशीर्वाद प्राप्ति होस् र नयाँ सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, उन्नति प्रगतिको कामना टक्राउँदै म माता भगवतीको चरण कमलमा नमन गर्दै आज हामीले विशेष गरेर जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको वृश्चिक राशिको राशिफल मैले लिइसकेको छु। 13 वर्षपछिको अवधिभित्रमा देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर यहाँ तपाईँको राशि परिवर्तन गर्दै हुनुहुन्छ र जलतत्व राशि चन्द्रमाको घरमा प्रवेश गर्दै हुनुहुन्छ। र वृश्चिक राशिको व्यक्तिलाई अलिकति चन्द्रमा कमजोर रहने भएका कारणले यसमा चाहिँ अलिकति छिनछिनमा मन परिवर्तन हुने, झ्याप्प कुनै पनि कुराको निर्णय लिन नसकिने र मन कमजोर हुने अलिकति बढी प्रभाव हुन्छ। त्यसका कारणले यस्ता व्यक्तिहरूले वृश्चिक राशिको स्वामी हनुमानजी हुनुहुन्छ, आफ्नो इष्टदेव हनुमानजीको दैनिक रूपमा पूजा गर्ने, हनुमानजीको आराधना गर्ने, हनुमान चालिसाको पाठ गर्ने, भगवान शिवको जल अभिषेक गर्ने, सोमबारको र मङ्गलबारको दिनमा माछा मासु नखाने र शुक्रबारको घातबार भएका कारणले शुक्रबारको दिनमा कुनै लामो दूरीको यात्राहरू कामहरू नगर्नाले तपाईँको लागि जीवनमा अवश्य नै सुफलको प्राप्ति हुनेछ। अब आज हामी वृश्चिक राशिका व्यक्तिलाई चर्चा गर्नेछौँ। यो 13 वर्षपछिको समय अवधि चाहिँ तपाईँको जीवनमा के कस्तो आउँछ त, अब गुरुको कृपा के कस्तो छ भन्ने कुराहरू छ। तपाईँको दोस्रो र पाँचौँ घरको स्वामी, धनभाव र बुद्धिभावको स्वामी प्रतिनिधि, धनु राशि र मीन राशिको प्रतिनिधि स्वामी भएर देवगुरु बृहस्पति जलतत्व राशि चन्द्रमाको घरमा मित्र राशिमा चाहिँ उच्च राशिमा चाहिँ तपाईँको प्रवेश गर्दै हुनुहुन्छ। भाग्यस्थान, कर्मस्थान, अष्टम स्थान। यो स्थिति चाहिँ तपाईँको लागि 2083 सालका लागि देवगुरु बृहस्पतिले अमृत प्रदान गर्दै हुनुहुन्छ। 83 लाग्न साथ नै तपाईँको केही नयाँ चमत्कार हुन सक्छ। जेठ 19 गतेबाट, जेठ 19 गतेबाट तपाईँको जीवनमा चाहिँ ठुलो एउटा परिवर्तन, सोच्दै नसोचेको, कल्पना नगरेका चिजहरूको परिवर्तन हुन सक्छ, जुन जिरो लेभलबाट तपाईँको अत्यन्त उत्तम प्रतिफल नयाँ जीवनको सुरुवात गर्न सकिन्छ। जीवनमा रहेका, रोएका, कराएका दुःख, कष्ट, बाधा, अप्ठ्यारा परिस्थितिबाट अब मुक्ति पाएर तपाईँले जीवनलाई चाहिँ परिवर्तन गर्न सक्ने योग छन्। 2083 साल विदेशको योगहरू बनेको छ। भाग्य स्थानमा देवगुरु बृहस्पति, पञ्चममा देवगुरु बृहस्पतिको दृष्टि, लग्नमा पनि देवगुरु बृहस्पतिको दृष्टि रहनेछ र यसै पनि पञ्चमेश र तपाईको लागि द्वितीय धनभावको मालिक भएर देवगुरु बृहस्पति तपाईको लागि भाग्यस्थानमा प्रवेश गर्दाखेरि धन सम्पत्तिको वृद्धि हुनेछ, घर घडेरीको वृद्धि हुनेछ, जग्गा जमिन लाभहरूको प्राप्ति हुनेछ। अचानक ठुलो धनराशि सहित तपाईलाई चाहिँ प्राप्ति हुन सक्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिलाई नवौं घरमा देवगुरु बृहस्पतिले भाग्य परिवर्तन गरेछन्। यो भाग्यको स्थान हो, धर्मको स्थान हो। त्यसका कारणले पराक्रम बढ्नेछ। मल्टिनेसनल, इन्टरनेसनल, देश विदेश, विदेशी एनजिओ लगायत तपाईका लागि नवौं घरको देवगुरु बृहस्पतिले तपाईलाई भाग्यस्थानमा रहँदाखेरि धर्मसँग, तीर्थ मन्दिरसँग सम्बन्धित अत्यन्तै धर्मको स्थान भनेर चिनिने भाव भएको कारणले काल पुरुष कुण्डली अनुसार धनुराशिमा देवगुरु बृहस्पतिको स्थान नवौं स्थान रहेको छ र यसले आफ्नै राशिमा गोचर, आफ्नै भावमा गोचर गर्दै हुनुहुन्छ। त्यसका कारणले गर्दा फलस्वरूप तपाईँको धार्मिक गतिविधिबाट तपाईँको रुचि बढ्नेछ। भगवानको कृपा आशीर्वाद तपाईँले प्राप्ति गर्नुहुनेछ। धर्ममा मन लाग्नेछ, धर्म सत्यलाई लिएर अगाडि बढ्न सक्नुहुनेछ। रुचि बुचि तपाईँको लागि शिक्षा दीक्षा, धार्मिक मन परिवर्तन योगहरू तपाईँका कुण्डलीमा हेर्ने हो भने अत्यन्तै शुभ योगहरू बनाएर तपाईँको जीवन कायापलट, तपाईँको बुद्धि विद्या तपाईँको लागि विभिन्न ठाउँमा सक्रियता भएर भाग लिन सक्नुहुनेछ र यसले अरूलाई पनि प्रभावित पार्न सक्नुहुन्छ बोली र वाणीबाट र तपाईँको सामाजिक रूपमा तपाईँको प्रगति उन्नति, यसको अतिरिक्त तपाईँको समृद्धि सम्मान प्राप्ति भएर जाने योगहरू रहेका छन्। तपाईँको सामाजिक लोकप्रियता बढ्नेछ भने 2026मा देवगुरु बृहस्पतिको यो गोचरले तपाईँको जीवन चुनौती कम हुनेछन् भने आजसम्मका बाधा अवरोध कष्ट दुःखहरू चाहिँ अब नष्ट हुनेछन्। जे गर्ने हो छिटो गर्नु। तपाईँको लागि अबको समय भनेको साक्षात अमृतको वर्षा हुँदैछ। देवगुरु बृहस्पतिले कुबेरको धन सम्पत्ति तपाईँलाई नै राख्न दिए जस्तो स्थिति बन्न जानेछ। किन भन्दाखेरि यहाँ देवगुरु बृहस्पति भाग्यस्थान कर्मस्थान गोचर गर्नुहुनेछ। 2083 सालमा वक्री भएर फेरि देवगुरु बृहस्पति अष्टम भावमा पनि जानुहुनेछ। केही गुप्त धन सम्पत्तिको प्राप्तिको योगहरू पनि बन्न सक्छ। विभिन्न गतिविधि, धार्मिक गतिविधि, व्यापार व्यवसायको रुचिहरू, विभिन्न ठाउँमा भाग लिने, सामाजिक कार्यको प्रगतिको योगहरू, अतिरिक्त तपाईँको समृद्धि सम्मानको योगहरू र सामाजिक लोकप्रियता बढेर जान सक्ने सम्भावना चाहिँ वृश्चिक राशिका व्यक्तिलाई 2083 सालमा देखिन्छ। यो वर्ष यो गोचरले तपाईँको जीवनको चुनौतीहरूलाई कम गरिदिनेछ। सही निर्णय लिनका क्षमताहरू बलिया हुनेछन् र तपाईँको गलत कामबाट बच्नुहुनेछ। गलत र सही भनेर छुटाउन सक्ने देखिन्छ। तपाईँको असल मानिसहरूको सङ्गतले तपाईँलाई आनन्द प्राप्तिको योगहरू बनेको छ। तपाईँको आनन्द यात्राको योगहरू र तीर्थ यात्राको योगहरू, धेरै देवलाई मठ मन्दिर तीर्थ यात्राहरू गर्ने अवसरहरू पनि प्राप्ति हुनेछन् र तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँको प्रयास, तपाईँको काम कर्म, विदेश यात्रा, स्वदेश यात्रा अवसरहरू एकपछि अर्को एकपछि अर्को, विदेशमा गएर पनि ठुला ठुला बिजनेस व्यापारहरू, तपाईँका शिक्षा दीक्षाहरू तपाईँको लागि पूर्ण रूपमा प्राप्ति हुनेछ। गुरुको कृपाले गर्दाखेरि तपाईँको लागि एकदमै राम्रो देखिन्छ। एकपछि अर्को एकपछि अर्को राम्रोभन्दा राम्रो योगहरू रहेको छ। खुसीहरू प्राप्ति हुनेछन् र यहाँ आफ्ना दाई भाइ दिदी बहिनीबाट पनि सहयोग तपाईँलाई चाहिँ सधैँ सहयोग गर्न तयार रहनेछन्। तपाईँको लागि एकदमै पोजिटिभ र सकारात्मक रहेको छ। आफ्नो सहयोग जहाँसम्म सक्छन्, पैसाले होस् कामले होस्, हरेक क्षेत्रबाट तपाईँलाई भाइ बहिनीहरू, दाई दिदी बहिनीहरू सबै क्षेत्रबाट चाहिँ तपाईँको लागि जुन क्षेत्रबाट जसरी सकिन्छ त्यसरी सहयोग गर्नमा तयार रहनेछन् र तर कुनै पनि विषयहरूमा उनीहरूसँगको मतभेद चाहिँ नहोस्, यो कुरा मलाई चाहिँ अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। काम आफ्ना सहकर्मीहरूसँगको सम्बन्धको कुरालाई लिएर हेर्ने भने अत्यन्तै राम्रो व्यवहारहरू गर्नुहुनेछ। पोजिटिभ र सकारात्मक देखिन्छ, त्यसमा कुनै प्रकारको नराम्रो चाहिँ देखिँदैन र तपाईँले आफ्नो छोराछोरीसँगको सम्बन्धमा शुभ समाचार पाउन सक्नुहुन्छ, खुसी पाउन सक्नुहुन्छ। जसले सन्तान प्लानिङ गर्दै हुनुहुन्छ, बेबी प्लानिङ गर्दै हुनुहुन्छ, उहाँहरूको लागि पनि समय एकदमै सकारात्मक देखिन्छ। उनीहरूका लागि सफलताका ढोकाहरू खोलिनेछन्। प्रेम जीवनमा सफलता पाउनुहुनेछ, प्रेममा फल्ने फुल्ने योगहरू छन्। जो अभावित हुनुहुन्छ, जो विवाह गर्न चाहनुहुन्छ, उहाँहरूको लागि पनि अत्यन्तै सकारात्मक योगहरू वृश्चिक राशिका व्यक्तिहरूलाई देखिन्छन् र भगवानको कृपा आशीर्वादले नै तपाईँको लागि जीवन कायापलट हुनेछ र सही दिशामा अगाडि बढ्न सक्नुहुनेछ भने देवगुरु बृहस्पतिको यो गोचरले विद्यार्थीजनहरूका लागि भने अत्यन्तै शुभ फल तपाईँको लागि माता सरस्वतीको कृपा आशीर्वाद साक्षात तपाईँले प्राप्ति गर्नुहुनेछ।
अत्यन्त राम्रो योगहरू बन्न गएको देखिन्छ। यसले शिक्षा दीक्षाका क्षेत्रमा मान सम्मान र मन लाग्ने, पढाइमा अगाडि बढ्न सक्ने, उच्च शिक्षा तपाईँले प्राप्त गर्न सक्ने, शिक्षामा ठुलो सफलताको योगहरू वृश्चिक राशिका व्यक्तिहरूलाई रहेको छ। र विदेशमा बसेर अध्ययन गर्ने व्यक्तित्वहरूका लागि पनि यो समय तपाईँको लागि अत्यन्तै शुभ भएर एक अर्कोको शिक्षित विद्यार्थीहरू मान्न सकिन्छ र तपाईँको पुर्खाको मामिलामा पनि सफल नाम दाम फलानाको छोराछोरी भनी तपाईँले एउटा सफलता पाउन सक्नुहुन्छ। जागिरको स्थानान्तरको सम्भावना चाहिँ धेरै रहेको छ। जागिर तपाईँले स्थानान्तर र तपाईँको परिवर्तन राज्य क्षेत्र, कूटनीतिक, राजनीतिक क्षेत्रहरू लगायत तपाईँको कला, सङ्गीत, आफ्नो पर्सनालिटी, बिजनेस, व्यापारका क्षेत्रहरूमा यो स्थानान्तर तपाईँको पक्षमा हुन सक्ने सम्भावना चाहिँ अत्यन्तै बलियो देखिएको छ, अत्यन्तै बलियो देखिएको छ। यसले पुरा रूपमा तपाईँको कायापलट गर्नेछ। अब मैले भन्दा त यहाँ धेरै व्यक्ति एकदमै खुसी हुनुभएको पनि होला, कति व्यक्तिहरूले यो बकवास हो भन्ने ज्योतिष मिश्र भन्नुहोला। अब साइन्सले, नासाले पनि यसलाई प्रुफ गरिसकेका छ। ग्रहहरूको परिवर्तनका साथसाथमै जीवनमा धेरै प्रकारका परिवर्तनहरू आउँछन्। तपाईँले भगवान् श्री हरि विष्णुको दैनिक रूपमा पूजा गर्ने, हनुमानजीको पूजा गर्ने, उहाँलाई पहेँलो चन्दन चढाउने आदि काम चाहिँ अवश्य गर्नुहोला। सक्नुहुन्छ भने एउटा पिपलको रुख, एउटा केराको रुख अवश्य नै सारिदिनु होला। र चन्द्रमालाई अझ बलियो बनाउनका लागि तपाईँले एउटा रुद्राक्षको बिरुवा सारेर स्याहार सुसार गर्नुभयो भने धेरै राम्रो हुन्छ, जीवन कायापलट हुनेछ। र अब मैले राशिफल भन्दै भन्दै आउँदाखेरि वृश्चिक राशिसम्म पुगिसकेको छु। म सबै पूजनीय गुरु एकदमै म विनम्रता भएर के भन्न चाहन्छु भने मैले बताए अनुसार तपाईँको जीवनमा मेल नखाएको हुनसक्छ, तपाईँका ग्रह नक्षत्र फरक हुन सक्छन्, तपाईँ जन्मेको समयमा फरक हुनसक्छ, तपाईँको पूर्वजन्मको फल फरक हुनसक्छ, तपाईँले गरेका पुण्य फलहरू के कस्ता छन्, तपाईँको लगनशीलता कतिको छ, तपाईँको कर्म कस्तो छ, यसमा पनि भर पर्छ। तपाईँले कस्ता व्यक्तिको सङ्गत गर्नुभएको छ, तपाईँले कस्तो शिक्षा आर्जन गर्नुभएको छ, यसमा पनि फरक पर्छ। त्यसका कारणले गर्दा अब मैले ठ्याक्कै तपाईँलाई यहाँ मेल खान्छ त भन्न सक्दिनँ। विदेशमा, स्वदेशमा, संसारका कुनामा यो पृथ्वीमा रहेका जीव जन्तुहरू जम्मा 12 राशि 27 नक्षत्र 9 ग्रहभित्र पर्छन्। अब सबै कुराहरू कतिलाई त भनेको ठ्याक्कै मिल्न पनि सक्छ, कतिलाई नमिल्न सक्छ। त्यसका कारणले समयमै यो देवगुरु बृहस्पतिको फल प्राप्ति गर्न हाम्रो स्क्रिनमा देखाइएको नम्बर, प्रोफाइलमा राखिएको नम्बर मा विशेष गरेर तपाईँले वाट्सएप, भाइबरमा चाहिँ हामीलाई कल गरेर आफ्नो चिना टिप्पण कुण्डलीहरू, बच्चाको चिना टिप्पण कुण्डलीहरू देखाएर त्यसमा भएका अरिष्ट दोषहरू, नराम्रा दोषहरू, नराम्रा ग्रहको फलहरू के के छ त्यसको स्वस्ति शान्ति समयमै गराउनु होला। यसको फल प्राप्ति हुनेछ। राधे राधे, ओम नमः शिवाय भन्दै भन्दै अब मैले अर्को
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।